मुलुकका विभिन्न स्थानमा गरी 10वटा बाल सुधार गृह स्थापना भएका छन्। तीमध्ये एउटा बाल सुधार गृह भने सञ्चालनमा छैन। अन्य प्रयोजनका लागि बनेका भवनहरू बाल सुधार गृहका लागि प्रयोग गरिएका छन्। लुम्बिनी प्रदेशमा सबैभन्दा धेरै 3वटा बाल सुधार गृह सञ्चालन भइरहेका छन्। सबैभन्दा धेरै बालबन्दी रहेको बाँकेको जैन्दु बाल सुधार गृहमा पटक पटक झडपका घटना भएका छन्। त्यहाँ 252 जना बालबन्दी बसिरहेका छन्। केही साता अघि होली खेल्ने विषयमा सो बालगृहमा झडप हुँदा 21 जना बालक र 3 जना सुरक्षाकर्मी घाइते भए। 18 वर्ष मुनिका बालबालिकालाई बालगृहमा राख्ने भनिए पनि बढी उमेर समूहका वयस्कहरूलाई पनि राख्नु लगायत कारणले बाल सुधार गृहमा तनाव उत्पन्न भएको बताइन्छ। जैन्दु बाल सुधार गृहको अवस्थाबारे जानकारी दिँदै बाल सुधार गृहकी कार्यालय प्रमुख तथा मनोविमर्शकर्ता विमला काउचा मगरले भनिन्,
उमेर समूह पनि बढ्दै गयो, संख्यात्मक हिसाबले पनि देशभरिमै यही धेरै भयो बच्चाहरूको संख्या। ठुलाले सानालाई गर्ने दुर्व्यवहार बढी हुन थाल्यो कि ठुलाले हेप्दै जान्छन्, साना कति दिनसम्म पीडित भएर बस्छन् र 14 वर्षदेखि माथि 26-27 वर्षभन्दा मुनिका केही यस्ता युवाहरू छन् जसलाई चाहिँ हामीले कन्ट्रोल गर्नै नसक्ने स्थितिका छन्। काउन्सिलिङ व्यक्तिगत हिसाबले गरिरहेको हुन्छौँ। जसरी काउन्सिलिङको टुल्सहरू प्रयोग गरेर उनीहरूलाई इन्डेप्थमा गएर गर्नु पर्थ्यो, त्यो टाइपको काउन्सिलिङ चाहिँ यहाँभित्र हुन सकिरहेकै छैन। राज्यले त्यो व्यवस्था गर्न सकेको छैन अहिले।
बाल विकास सम्बन्धी ऐनको दफा 43 को 4 मा बालबालिकाको उमेर 18 वर्ष पुगेमा उनीहरूको बानी बेहोरामा आएको सुधार, आर्जन गरेको सिप तथा शिक्षाको निरन्तरता लगायतलाई ध्यानमा राखी बाँकी अवधिसम्मका लागि बाल सुधार गृहमा अन्य बालबालिकासँग अलग हुने गरी राख्नुपर्ने व्यवस्था गरिएको छ। तर बारम्बार झडप भए पश्चात स्थान अभावका कारण अन्य कैदीबन्दीहरूसँगै कारागारमा लगेर राखिएका उदाहरणहरू पनि धेरै छन्। बाँकेकै नौवस्ता बाल सुधार गृहमा 100 बालबन्दीहरूलाई राखिएको छ। त्यस्तै रूपन्देहीको भैरवा स्थित बाल सुधार गृहमा 102 जना बालबन्दीहरू छन्। भक्तपुरको सानोठिमी स्थित सुधार गृहमा 211 जना बालक र 35 जना बालिका गरी 246 जना छन्। कोशी प्रदेशको मोरङ स्थित बाल सुधार गृहमा 249 जना बन्दी छन्। पर्सा स्थित बाल सुधार गृहमा 125 जना बालबन्दीलाई राखिँदै आएको सरकारी तथ्याङ्क छ। मकवानपुरको हेटौडा स्थित बाल सुधार गृहमा 63 जना, कास्कीको सारङकोट स्थित बालगृहमा 116 जना, डोटीको बाल सुधार गृहमा 63 जना बालबन्दी छन्। तनहुमा रहेको बाल सुधार गृह भने अहिले सञ्चालनमा छैन। सरकारी तथ्याङ्क अनुसार ती बालगृहमा गरी 1316 जना बालबन्दी छन्। अहिलेसम्म कर्णाली प्रदेशमा भने बाल सुधार गृह स्थापना भएको छैन। बाल सुधार गृहहरूको क्षमताभन्दा दोब्बर बढी बालबालिका राख्नुपर्ने अवस्था छ। त्यहाँ रहेका बालबालिकाहरूले जबरजस्तीकरणी, लागु औषध, कर्तव्य ज्यान, ज्यान मार्ने उद्योग, अप्राकृतिक मैथुन, सवारी ज्यान, चोरी, सार्वजनिक अपराध, सरकारी छापकिर्ते आदि घटनामा दोषी ठहर भएर सजाय भुक्तान गरिरहेका छन्। बालगृहमा झडप किन हुने गरेको हो भन्ने प्रश्नमा केन्द्रीय प्रहरी प्रवक्ता तथा प्रहरी नायब महानिरीक्षक दिनेश कुमार आचार्य भन्छन्,
अहिले पछिल्लो अवस्थामा अलिकति त्यो झडपमा संलग्न हेर्ने हो भनेदेखि बालबन्दीहरूको जुन उमेरको फ्याक्टरहरू कम थिए ती बिस्तारै ठुलो भइसकेको अवस्था देखिन्छ। त्यसले गर्दाखेरि पनि अलिकति ग्रुपहरूको फर्मेसन गर्ने अनि त्यसै न्युमा चाहिँ झगडा गर्ने र ग्रुपहरू क्रिएट गर्ने अवस्था चाहिँ देखिन्छ। उमेर अलिकति छिप्पिसकेको अवस्था छ भने ती बच्चाहरूबाट अलिकति छुट्याएर राख्नुपर्ने अवस्था चाहिँ देखिएको छ। हामीले गर्नु भनेको त अब नर्मली काउन्सिलिङकै पार्टहरू हो, प्रहरीको प्रेजेन्स युनिफर्म पनि हुँदैन, त्यसले गर्दा पनि अलिकति असहज अवस्था चाहिँ भएको अवस्था देखिन्छ।
गृह मन्त्रालय र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको संयुक्त व्यवस्थापन र सहयोगमा बाल सुधार गृहहरू सञ्चालन हुँदै आएका छन्। सम्बन्धित निकायबीच समन्वय प्रभावकारी नहुँदा बालगृहको अवस्था खस्किँदै गएको जानकारहरू बताउँछन्। त्यस्तै बालगृहमा बालमैत्री अवधारणा भन्दा पनि कारागार व्यवस्थापनको शैली हावी भएको भन्दै आलोचना हुने गरेको छ। सृजनात्मक तथा रचनात्मक गतिविधि सञ्चालन नहुँदा पनि बालबन्दीहरूबीच झडप तथा मनमुटाव हुने अवस्था रहेको कतिपयले बताएका छन्। मकवानपुरको हेटौडा उपमहानगरपालिका अन्तर्गत महिला बालबालिका तथा समावेशी महाशाखाकी प्रमुख विष्णु कुमारी लामिछाने भन्छिन्,
बाल सुधार गृहहरूको अवस्था हेर्दा जुन उद्देश्यका साथ स्थापना भएका छन् सोही उद्देश्य बमोजिम हुन नसकेको हामी सबैले अनुभूत गरेकै विषय हो। बालबालिकाहरूलाई उचित पालन पोषण, व्यवहार, शिक्षा दीक्षाको व्यवस्था मिलाउन नसकेको कारणले र मनोपरामर्शका विभिन्न कार्यक्रमहरू सञ्चालन गर्नुपर्नेमा त्यो हुन नसकेको कारणले गर्दा अहिले बालगृहहरू प्राय अशान्त नै देखिन्छ। बाल सुधार गृहमा रहने अवधिलाई हामीले एकदम फोकस गर्नुपर्ने हुन्छ। बालबालिकाहरूलाई चाहिँ मनोपरामर्शका कार्यक्रमहरू सञ्चालन गर्ने, उनीहरूलाई एकदम इङ्गेज गराउने, म सुध्रिन सक्छु, म मेरो अवस्थालाई चाहिँ यही अवस्थामा रहन दिँदिनँ, म अब सचिनुपर्छ भन्ने खालको जुन रियलाइज गर्ने माहौल बाल सुधार गृहले दिन्छ तबसम्म मात्रै बालबालिकाहरू त्यहाँबाट निस्के पछाडिको उनीहरूको मानसिकतामा परिवर्तन आउन सक्छ।
फरक फरक स्वभाव र परिवेशबाट आएका बालबालिकाहरूबीच सुधार गृहमा तनाव उत्पन्न हुने परिस्थितिलाई ध्यान दिनुपर्ने जानकारहरूको सुझाव छ। उनीहरूका अनुसार बालबन्दीहरूको मनोभाव, आचरण र व्यवहारलाई मध्यनजर गर्दै सामूहिक तथा व्यक्तिगत रूपमा मनोपरामर्शका कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने देखिन्छ। रेडियो कान्तिपुरका लागि दीपशिखा रेग्मी।